प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले दुई बुँदे सहमति गरेपछि सदन सुचारू भयो। जेठ 13 गतेदेखि लगातार सदन अवरुद्ध भए पनि शुक्रबार माओवादीले सत्तारूढ दल नेपाली कंग्रेस र एमालेसँग दुई बुँदे सहमति गरेपछि सदन सञ्चालन गर्न सत्ता पक्षलाई सहज भएको थियो। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको आरोप लगाउँदै उनको राजीनामा मागेर 17 दिनसम्म सदन रोक्न सफल भए पनि अन्तिममा माओवादीले सहमति मार्फत मार्ग प्रशस्त गर्ने बाटो रोजेको हो।
हामीले यो जिम्मेवार प्रतिपक्षको हैसियतले संसदका आम जनताका समस्याहरू पनि अगाडि बढुन् र सँगसँगै हाम्रा जनताले भोग्नु परेका भिसा लगायतका भ्रष्टाचारजन्य मानव तस्करीजन्य समस्याहरू छन्, तिनका हल हुन् भनेर हामी हाम्रो दल सँगसँगै नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, आम जनता पार्टी, नेपाल समाजवादी पार्टी लगायतका विपक्षीहरूले सहमतिमा का साथ अगाडि बढ्ने कुरा गरेका छौँ।
माओवादीको यो सहमतिमा नेकपा यस, नेसपा र आजपा लगायतका विपक्षी दलहरू पनि राजी छन्। तर रासोपा र राप्रपाले भने कुनै पनि हालतमा गृहमन्त्री प्रकरणमा सम्झौता नहुने अडान लिएको छ। राप्रपाले त अझ माओवादीले गरेको सहमतिलाई वीरतापूर्वक आत्मसमर्पण भनेर कडा आलोचना गरेको छ।
यो 17-18 दिनदेखिको नाटक जो हामीले देखिराखेको छौँ, देशले देखिराखेको छ र अहिले प्रमुख प्रतिपक्षी दलको नेताले वीरतापूर्वक आत्मसमर्पण गर्नुभएको जुन सुन्न पाइयो, वीरतापूर्वक बहादुरीका साथ पछाडि हटेको सुन्न पाइयो, यो हुने नै यही थियो। उहाँले भन्नुभयो गणतन्त्रको रक्षाको लागि भन्नुभयो, गणतन्त्रको रक्षाको होइन, लुटतन्त्रको रक्षाको लागि यो समझदारी भएको भन्ने कुरा आम जनताले बुझिराखेका छन्।
त्यस्तै राप्रपाले गृहमन्त्रीको राजीनामाको विषयलाई अझै जोडतोडले उठाइरहेको छ।
गृहमन्त्रीसँग नैतिकता छ भने राजीनामा दिएर यो छानबिनको प्रक्रियालाई सहज बनाउनु पर्छ। अख्तियारलाई छानबिनको लागि हामीले सजिलो बनाउने भनेर भन्ने हो, हामीले सहमति गर्ने हो भने अख्तियारलाई यहाँबाट निर्देशन जारी गर्नु पर्यो, राजनीतिक क्षेत्रसम्म पनि माथिल्लो तहसम्म पनि अनुसन्धान गर भने हामी हस्तक्षेप गर्दैनौँ भनेर भन्नु पर्यो। अख्तियारले त छानबिन गरिराखेकै छ, हामीले के सहज बनाउने भन्ने हो? यसको अर्थ राजनीतिक क्षेत्रलाई छुटाउने भन्ने। यो केवल अध्यागमनमा मात्र होइन, वैदेशिक रोजगार विभागबाट पनि दैनिक कति लाख उठेर कहाँसम्म पुग्छ भन्ने कुराहरू सार्वजनिक रूपमा आएको छ।
दुई बुँदे सहमति कस्तो? बुँदा नम्बर 1, भिजिट भिजा र अध्यागमनसँग सम्बन्धित विषयका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको कार्यलाई निष्कर्षमा पुर्याउने र उक्त विषयका सम्बन्धमा छानबिनका लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्ने। बुँदा नम्बर 2, अध्यागमन र भिजिट भिजाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनात्मक सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्ने। यी समझदारीमा खास गहन विषयवस्तु देखिँदैनन्, जसले माओवादी केन्द्र स्वयं आलोचनाको केन्द्र बनेको छ। माओवादी र त्यसको नेतृत्व प्रचण्डमाथि कार्यकर्ता स्तरबाट यति बेला आलोचना चुलिएको हो। हुन पनि उल्लेखित सहमतिको बुँदामा न त गृहमन्त्रीको राजीनामा माग छ, न त छानबिन समिति गठन गर्न समिति बन्ने समय अवधि नै तोकिएको छ। बरु यो कच्चा समझदारीले प्रमुख प्रतिपक्षी दल माओवादीमाथि अझ शङ्का बढाएको छ। तर अध्यक्ष प्रचण्ड भने दुई बुँदे सहमतिसँग कुनै मुद्दा नसाटेको प्रष्टीकरण दिइरहेका छन्।
दुई बुँदे सहमति त्यतिको लागि दुई बुँदे नै सहमति किन गर्नु परेको हो कि यो के हो?
होइन, यसमा सुतेको होइन, त्यो तपाईँहरूको बुझाइ सुत्या हो, केही सुत्या छैन। विगतमा पनि यसरी नै सहमति गर्ने गरिया छ। मुख्य सचेतकहरूले हस्ताक्षर गर्ने प्रचलन पहिलादेखि पनि थियो। यो चाहिँ छानबिन गर्ने कुरालाई गम्भीरता देखियोस्, संवेदनशील देखियोस् भनेर गरेको सहमति।
रासोपा सशक्त प्रतिपक्षमा। शुक्रबारको सदन पनि निर्वाध चल्न सकेको थिएन। रासोपा र राप्रपाले सदन अवरोध गर्ने प्रयास गरे, तर माओवादीको साथ पाएको सत्ता पक्षले विपक्षलाई पेरेरै अघि बढ्यो। माओवादी प्रमुख सचेतक हितराज पाण्डे बोलिरहँदा समेत रासोपाले टेबल ठटाएर अवरोध सृजना गरिरह्यो। यद्यपि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल बोलिरहँदा भने अवस्था शान्त बनेको थियो। तर फेरि गृहमन्त्रीको बोल्ने समयमा भने रासोपा सांसदहरूले वेल घेराउ नै गर्ने प्रयास गरेका थिए। गृहमन्त्री बोलुन्जेलसम्म टेबल ठटाइरहेको रासोपाले प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रको नियतमाथि पनि प्रश्न उठाएको छ। त्यस्तै रासोपाले गृहमन्त्रीमाथि अनुसन्धान गरिनुपर्ने अडानलाई पनि अझ सशक्त बनाइरहेको छ।
उहाँलाई गत वर्षको यो फारिक गोरखपुरीको शायरी याद छ कि छैन? तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा, मुझे गिला रहजनों से नहीं तेरी रहबरी का सवाल है। यो सबै तपाईको नेतृत्वमा भएको लुट तन्त्र हो र यो हाम्रो मात्र आवाज होइन। यो हिजो भर्खर एउटा पत्रिकामा आयो कि 7 वर्षमा 76,000 इन्डियन्स, 76,000 भारतीय पनि यो नाका भएर बाहिर गएको रहेछ। सेटिङ त अन्तर्राष्ट्रिय नै भइसकेको रहेछ। अनि थाहा थिएन 11 महिनासम्म। र थाहा थिएन भने मन्त्रीलाई आफ्नै मन्त्रालयको कुरा थाहा छैन भने मन्त्रालयको नेतृत्व कसरी गरिरहेको?
मान्य सदस्य, यहाँको समय सकिन लागेको छ, छोट्याउनुहोस्।
कि आफ्नै मन्त्रालयमा के भइरहेछ थाहा छैन? र अर्को कुरा थाहा छ सम्मान्यज्यू, हाम्रो नेतालाई त्यहाँबाट यहाँ ठाउँसारी गर्ने कुरा पनि रोकियो राजनीतिक प्रभावमा।
प्रमुख प्रतिपक्षी दल माओवादीले गृहमन्त्रीको राजीनामाबाट पछि हटेर सत्तासँगै साटकाट गरे पनि रासोपा पनि आफ्नो अडानबाट ब्याक हुने स्थितिमा छैन। नयाँ दलका रूपमा राजनीतिमा उदाउँदै गरेको रासोपाले गृहमन्त्रीको सवालमा आफ्नो स्ट्यान्डलाई यथावत राखेर आफूलाई सशक्त प्रतिपक्षीको रूपमा उभ्याएको छ। माओवादीले रासोपालाई दुई बुँदे समझदारीमा आउन आग्रह गरे पनि उसले त्यसप्रति विमति राखेको थियो।